नमस्ते, म डाक्टर स्वस्ति शर्मा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र निसन्तानपन विशेषज्ञ। एकजनाले फेसबुकमा क्वेसन सोध्नु भएको छ कि सबकोरियोनिक हेमाटोमा के हो, यसको बारेमा अलिकति भनिदिनु पर्यो भनेर। यो चाहिँ नि हामीले कहिले थाहा पाउँछौँ भने कि त बिरामी प्रेग्नेन्ट भएको महिलाहरू चाहिँ नि गर्भवती महिलाहरूले हस्पिटलमा ब्लिडिङ भयो भनेर आउनुभयो र अल्ट्रासाउन्ड गर्दाखेरि यो प्रायःजसो यो सबकोरियोनिक हेमाटोमा देखिन्छ, या कहिलेकाहीँ रुटिन चेकअपमा, रुटिन अल्ट्रासाउन्डमा पनि सबकोरियोनिक हेमोरेज देखिन्छ। अनि यो के हो त भन्दा बच्चा र बच्चा बसेको पानीको फोका, एम्नियोटिक स्याक भन्छ। बच्चा र बच्चा बसेको पानीको फोका भने चाहिँ पाठेघर र पानीको फोकाको बिचमा को स्पेसमा चाहिँ नि कहिलेकाहीँ ब्लिडिङ भइदिन्छ हैन, त्यसलाई चाहिँ नि सबकोरियोनिक हेमाटोमा भनेर भन्छ। कहिलेकाहीँ यहाँ ब्लिडिङ भएर आएपछि अल्ट्रासाउन्डमा देखिन्छ भने कहिलेकाहीँ चाहिँ रुटिन चेकअपमा देखिन्छ। यस्तो किन हुन्छ त भन्दा धेरै कारणहरू छन् यसको हुने। अब कहिलेकाहीँ चाहिँ नि महिनावारीकोमा हर्मोनहरू पुगेको छैन पाठेघरमा भने पनि यस्तो हुन्छ। अनि यो चाहिँ प्रायः जसो 10 हप्तादेखि 20 हप्तासम्म देखिन्छ प्रेग्नेन्सीको। अनि अर्को कुरा चाहिँ कुनै इन्फेक्सनहरू भइरहेछ भने पनि हुन्छ। पाठेघरमा मासुहरू पलाएको छ, धेरै निकै ठुलो छ, त्यसले बच्चालाई थिचिरा भने रहेछ भने पनि हुन्छ। त्यसैले यसका धेरै कारणहरू छन्। अनि पहिला मिसक्यारेजहरू भएको छ, पहिला अबोर्सनहरू भएको छ भने पनि यसरी नै देखिन्छ, किनभने कहिलेकाहीँ चाहिँ नि यो सबकोरियोनिक हेमाटोमा चाहिँ ठुलो हुँदै गएर अबोर्सनको रूप पनि लिन सक्छ र महिलाहरूलाई धेरै प्रेसर हाई भएको महिलाहरूलाई पनि यस्तो हुनसक्छ। अनि कहिलेकाहीँ चाहिँ नि लड्नुभयो ओर्नुभयो, पाठेघरमा चाहिँ नि चोटपटक लाग्यो भने पनि यसरी सबकोरियोनिक हेमाटोमा देखिन्छ। र यसले के हुनसक्छ त भन्दा कहिले ब्लिडिङ भइरहेको महिला छ भने चाहिँ नि ब्लिडिङ भएको भएर नरोकिन सक्छ, अबोर्सन हुनसक्छ। 20 हप्ता 22 हप्ताको छ प्रेग्नेन्सी भने कहिलेकाहीँ प्रिटर्म डेलिभरी हुनसक्छ र सालसम्म पनि यो रगत पुगेर प्लासेन्टल एब्रप्सन भन्ने एउटा कुरा हुनसक्छ। अब यस्तो केही गरी सबकोरियोनिक हेमाटोमा भएको आउनुभयो भने के गर्ने त भन्दा रेस्ट गर्नु पर्यो। एक्सर्साइजहरू केही गरिरहनु भएको छ भने चाहिँ त्यसलाई एकदम कम गर्नुपर्छ, भारी कुराहरू बोक्नु हुँदैन, शारीरिक सम्पर्क गर्नु हुँदैन। अनि त्यसपछि त्यसरी सबकोरियोनिक हेमाटोमा देखिया छ, एकदम धेरै पेट दुखिरहेछ, ब्लिडिङ रोकेको छैन भने तुरुन्त डक्टरलाई भन्नुपर्छ र यस्तो केसमा चाहिँ हामीले हस्पिटलमा राखेरै उपचार गर्छौँ। अनि अर्को कुरा, यस्तो भइरहेको महिलाहरू जसको चाहिँ नि नेगेटिभ ब्लड ग्रुप छ भने उहाँहरूलाई चाहिँ नि एन्टिडी भन्ने एउटा इन्जेक्सन हुन्छ, त्यो पनि लगाइदिनु पर्ने हुन्छ। अनि त्यो सबकोरियोनिक हेमाटोमाले बच्चालाई चाहिँ खासै केही असर गर्ने होइन, त्यो ब्लिडिङ चाहिँ नि बच्चासम्म त जाँदैन, तर त्यसले चाहिँ नि मिसक्यारेज या अबोर्सन चाहिँ नि गराउन सक्छ। अनि त्यसपछि अब पहिला पनि एकदम मिसक्यारेजहरू भइरहेछ र अहिले पनि अल्ट्रासाउन्डमा सबकोरियोनिक हेमाटोमा देखिन्छ भने चाहिँ त्यो चाहिँ हाई रिस्क प्रेग्नेन्सी हो। त्यसमा चाहिँ तपाईँलाई देखाउने, तपाईँले जुन डक्टरलाई देखाइरहनु भएको छ उहाँकै अनुसार तपाईँले ट्रिटमेन्ट फलो गर्नुपर्ने हुन्छ र डक्टरले के के औषधिहरू दिनुहुन्छ, हस्पिटलमा एडमिट हौ भन्नुहुन्छ कि भन्नुहुन्न, त्यही अनुसार तपाईँले गर्नुहोला। प्रायःजसो सबकोरियोनिक हेमाटोमा सबै मिसक्यारेज त हुँदैन, कुनै कुनै मात्र हुन्छ। धेरै जसोको चाहिँ नि अल्ट्रासाउन्ड गर्दै जानुपर्छ। हामीले दुई दुई हप्तामा अल्ट्रासाउन्ड गर्न बोलाउँछौँ, अल्ट्रासाउन्डमा हेर्दै जान्छौँ, कति चाहिँ नि आफै पनि सुकेर जान्छ।